आज हेर्ने भनेको तिमीहरूको pressing. After losing the ball तिमीहरूले फेरि प्रेस गर्छ कि गर्दैन त्यो हेर्ने। जसले प्रेस गर्दैन यहीँबाट म कराउँछु, बाहिर टपक्क टिपेर राख्ने। फर्स्ट एट्याकिङ र डिफेन्सको जुन ट्रान्जिसन पिरियड छ त्यो ट्रान्जिसन पिरियडलाई तिमीहरूले मेन्टेन गर्छ कि गर्दैन। मैले टिम बनाउँदाखेरि बेस्ट एमङ the best बनाउने हो। अब जुन जुनियर सिनियर भनेर होइन, उनीहरूको पर्फर्मेन्सको आधारलाई लिएर चाहिँ मैले टिम बनाउँछु। सो उनीहरूको मेहनतमा भर पर्छ त्यो कुराहरू। जुनसुकै कोचले पनि पहिलो जिम्मेवारी लिइसकेपछि लक्ष्य भनेको गोल नै हुन्छ होइन, त्यो लक्ष्य मेरो पनि छ। तर त्यो गोलसम्म पुग्नको लागि हामीले धेरै अझ मेहनत गर्नुपर्ने अवस्था छ। अब भर्खरै साफ च्याम्पियनसिपमा चाहिँ जुन अब फर्स्ट हाफ हामीले राम्रो खेल्दा खेल्दै सेकेन्ड हाफ धेरै कमी कमजोरी देखियो। त्यसको बावजुद हामी सेकेन्डमा चित्त बुझाउनु पऱ्यो। त्यही कमी कमजोरीलाई चाहिँ मैले केलाएको छु। अब मेरो ट्रेनिङ पनि त्यही फोकस हुनेछ। अब एक्सपोजरको तपाईँले कुरा गरिहाल्नुभयो, त्यही अब यहाँ गराएको ट्रेनिङहरूलाई चाहिँ कति मात्रामा अझ हामीले चाहिँ त्यो लेभलसम्म पुर्याउनलाई कति मेहनत गर्नुपर्छ भनेर चाहिँ अब हामीले फ्रेन्डली म्याचेसहरू राखेका छौँ। त्यो फ्रेन्डली म्याचेसहरूले चाहिँ तय गर्छ। टिमलाई ब्यालेन्स गर्नको लागि सबैको उत्तिकै महत्त्व हुन्छ होइन। डिफेन्सलाई मात्रै, डिफेन्सले एउटा गोल कन्सिड गर्यो भने त्यो समग्र टिमले हार्ने हो होइन। स्ट्राइकरले एउटा गोल हान्दैन भने पनि त्यो समग्र टिमलाई ह्याम्पर पर्ने हो, राष्ट्रलाई ह्याम्पर पर्ने हो। त्यसले गर्दा अहिले मैले देखेको, मैले अघि पनि भने, हाम्रा कमी कमजोरीहरू धेरै छन्। तपाईँले भने जस्तै अर्गनाइज डिफेन्सिभमा चाहिँ जुन हिसाबले चाहिँ हामीले काम गर्नुपर्ने हो, त्यो चाहिँ हाम्रो चाहिँ साफ च्याम्पियनसिपको फाइनलमा अलिकति डिसअर्गनाइज भएको देखियो। त्यसमा अलिकति बढी मेहनत गर्छु। अझै पनि हाम्रो स्कोरिङ लाइन चाहिँ पाएको जति पनि अब 5मा पाएपछि 4 हान्नुपर्ने, त्यसमा पनि मैले कमजोरी देखेको छु। त्यसलाई पनि मैले सुधार गर्ने उ गर्छु। र अर्को चाहिँ एउटा चाहिँ कम्प्याक्टनेस हुन्छ जुन टिममा, त्यो सुधार गर्नुपर्ने हुन्छ। मैले मेहनत गर्ने भनेको अल्टिमेटली गोल्ड मेडलको लागि हो। त्यसको लागि म र मेरो टिमले भरपुर मेहनत गर्नेछ। अब तपाईँको चाहिँ फुटबल र लाइफ चाहिँ तपाईँले चाहिँ स्योर भन्न सक्नुहुन्न, किन लाइफमा पनि कतिखेर के हुन्छ, फुटबलमा कतिखेर कुन टर्निङ पोइन्ट आउँछ। तर हामीले चाहिँ राम्रो गर्ने कोसिस गर्ने हो, ब्युटिफुल फुटबल खेल्ने कोसिस गर्ने हो। एउटा अपर्च्युनिटी पनि हो, महिला फुटबल एउटा सम्भावना बोकेको टिम हो होइन। त्यसको चाहिँ एउटा एज अ हेड भएर चाहिँ समग्र रूपमा चाहिँ यो लेभलसम्म चाहिँ मैले महिला टिमलाई पुर्याउन सक्छु है भनेर मैले काम गरिरहेको छु होइन। किनभने साउथ एसियन रिजनमा भारतले एक छत्र राज गर्दा गर्दै हामीले हिरो गोल्ड कपमा उनीहरूलाई हराएर आएको कारणले यिनीहरूलाई अलिकति बढी एक्सपोजर दिन सक्यौँ भने अहिले त फेरि वर्ल्ड कपमा पनि तपाईँको टिमहरू बढाएको छ, सम्भावना बोकेको टिम छ। यसलाई अपर्च्युनिटीको रूपमा पनि लिएको छु र एउटा चुनौतीको रूपमा पनि लिएको छु।
हाम्रो समथिङ 4 महिना जति छ हाम्रो गेम आउनको लागि। जस हामी त्यो बिचमा हामी धेरै मिहिनेत गरेर चाहिँ हामी जस गोल्ड मेडल चाहिँ ल्याउनेछौँ। एक्सपिरियन्सको लागि चाहिँ हामीलाई जस बाहिर फ्रेन्डली म्याचहरू चाहिँ लगिदिएको भए हामीलाई जस म्याचहरू खेल्नको लागि सजिलो चाहिँ हुन्थ्यो। अहिले हाम्रो जस अस्ति विराटनगरमा जो साफ च्याम्पियनसिपमा चाहिँ हामीले जुन त्यहाँ जुन हामीले बिग्रेको जस अब डिफेन्सिभ अब अट्याकिङमा अलिकता हामीले सुधार्नु पर्ला जस्तो लाग्छ। र अझै हामीले त्यसको लागि चाहिँ अझै सरहरूले चाहिँ अझै त्यहीमै चाहिँ फोकस गरेर चाहिँ हामीलाई गरिदिएको भए हामीलाई पनि इन्डियासँग खेल्न चाहिँ सजिलो हुन्छ। फिल्ड नभएको कारणले गर्दाखेरि अब हामीले जति ट्रेनिङ गर्ने हामीलाई अब 3 घन्टा जति हुन्छ, त्यसमा गर्न नपाउँदाखेरि चाहिँ हामीलाई अलि गाह्रो भएको जस्तै जस्तो हुन्छ नि, अलि धेरै टाइमसम्म गर्न पाए हुन्थ्यो जस्तो हामीलाई चाहिँ फिलिङ चाहिँ हुन्छ। हिरो कपमा पनि हामीले इन्डियालाई जितेकै हो, तर अब जस अस्ति विराटनगरमा जस हल्का मिस्टेकले गर्दाखेरि चाहिँ हामी च्याम्पियन हुनुबाट अलिक चुक्यौँ जस्तो। म के अरे साफ गेममा गोल्ड मेडल ल्याएर नै म आफू चाहिँ सन्तोष हुन चाहन्छु। त्यसको लागि चाहिँ हामीले अझै धेरै मिहिनेत चाहिँ गर्नुपर्छ जस्तो लाग्छ कि पहिलाको भन्दा नि डबल मिहिनेत गऱ्यो भने चाहिँ हामीले स्योर गोल्ड मेडल चाहिँ ल्याउँछौँ जस्तो।